नमस्ते दर्शकवृन्द, आज हामी म्युजिक खबर अवार्डमा छौँ। यो छैटौँ अवार्ड हो र हामीसँग हुनुहुन्छ कृष्ण काफ्लेजी। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कस्तो लागिरहेछ हजुरलाई आज?
एकदमै खुसी छु।
हजुर, एवार्ड जितेर आउनु भएको छ, कति अवार्ड हो?
यो चाहिँ मेरो देखन देखन चम्पाबाट चाहिँ मेरो तेस्रो चलचित्र गायनको अवार्ड चाहिँ तेस्रोचोटि मैले लिँदैछु होइन। योभन्दा पहिला 9 डिसिने अवार्डमा मैले हेटौँडामा भएको अवार्डमा मैले सोही गीतबाट मैले एउटा प्लेब्याक सिङ्गरको अवार्ड पाएको थिएँ र त्योभन्दा पहिला रापती म्युजिक अवार्डबाट मैले यसै गीतबाट पाएको थिएँ। योसँग चाहिँ तेस्रो।
म्युजिक खबर अवार्डमा चाहिँ यो कतिौँ अवार्ड हो तपाईँ?
म्युजिक खबर अवार्डमा चाहिँ मैले 2072 सालमा मेरो आफ्नै एल्बमको माया बस्यो जुनेली रातैमा भन्ने एउटा लोकपप डान्सिङ सङ जुन एकदमै चर्चामा रहन सफल थियो होइन, सोही गीतबाट मैले बेस्ट पप सिङ्गरबाट मैले अवार्ड पाएको थिएँ र योचोटि अब चलचित्र गायनबाट पाइरहेको छु दोस्रोचोटि।
हजुर, अनि दौरा सुरुवालमा सजिएर आउनुभएको छ, यो विशेष के को लागि हो दाइ?
यो विशेष चाहिँ अब एक त यो कलाकारको दसैँ नै हो, उत्सव नै हो अवार्ड भनेको होइन, कलाकारको लागि एकदम खुसीको कुरा हो। यस्तो ठाउँमा त्यहीमाथि कलाकार भइसके पछाडि होइन आफ्नो पोसाकमा देखिँदाखेरि अझै राम्रो हुन्छ, अवार्डको नि शोभा बढ्छ र एउटा आर्टिस्टको पनि शोभा बढ्छ होइन। त्यस कारणले हाम्रो यो 6th music खबर अवार्डमा सम्पूर्ण कलाकारले चाहिँ नोमिनिजहरू कलाकारले चाहिँ दौरा सुरुवाल आफ्नो राष्ट्रिय पोसाकमा आइदिनु होला भनेर पहिल्यै आग्रह पनि गर्नुभएको थियो होइन। त्यस कारणले मैले क्याजुअल टाइपमा हिँड्ने मान्छे है, अनि त्यति अब बुढापाकाहरू लागेको देख्दाखेरि त हङल्याङ हङल्याङ टाइपको पनि हुन्थ्यो होइन।
हिँड्ने बेलामा कतिचोटि ऐनामा हेर्नुभयो? फर्स्ट टाइम लगाएको भन्नुभयो।
आज अनेस्टली भन्नुपर्दाखेरि फर्स्ट टाइम नै मैले यसै अवार्डदेखि मैले अब दौरा सुरुवाल पनि लाउनुपर्छ भनेर लगाएर पहिलोचोटि मैले ऐनामा हेर्दाखेरि आफूले आफूलाई नै कस्तो अचम्म पनि माने होइन, खुसी पनि लाग्यो किनभने हाम्रो देशको एउटा राष्ट्रिय पोसाक पनि भन्न चाहन्छु म होइन, किनभने हरेक एउटा भव्य श्रेष्ठ यस्तो सबै कार्यक्रमहरूमा यस्तै पोसाकमा नेपाली देखिँदाखेरि छुट्टै महत्त्व हुन्छ त्यसको होइन।
राम्रो देख्नु।
त्यहाँमाथि कलाकार यसरी एउटा अवार्डमा आफ्नो राष्ट्रिय पोसाकमा उपस्थित हुँदाखेरि चाहिँ निकै नै कार्यक्रमको नि शोभा बढ्छ जस्तो मलाई लाग्छ होइन, र आर्टिस्टमा पनि एउटा पर्सनालिटी छुट्टै देखिन्छ कि जस्तो मलाई लाग्छ।
गायनमा लाग्नु भएको त धेरै वर्ष भयो होइन, तर यो गीतले यतिको चर्चा पाउँछ भनेर सोच्नु भएको थियो कि थिएन जब गीत गाउँदा?
हामीहरूले यो गीतलाई बनाउँदाखेरि नै यति धेरै हाइट लिन्छ र यस्तो हिट हुन्छ अनि यति धेरैजनाले मन पराइदिनुहुन्छ भनेर सोचेका पनि थिएनौँ। यो हाम्रो सोचभन्दा बाहिरको, मतलब कल्पना नगरेको कुरा भएको छ होइन। एउटा त्यो हुनुमा धेरै कुराहरू मिलेर पनि होला सायद, हाम्रो अडियो बनाउनेदेखि लिएर गीतकार सङ्गीतकार अनि एरेन्जमेन्टदेखि लिएर गायक गायिका सबै एउटा टिमवर्क मिलेर पनि अडियोमा राम्रो ऊ भयो होइन। त्यस पछाडि यो गीतले न्याय पाउनको लागि स्पेसली छक्का पन्जा मुभीलाई नै मैले यसको श्रेय दिन चाहन्छु होइन। सम्झिन पनि चाहन्छु आदरणीय मेरो प्यारो दिदी दिपाश्री निरौला र दिपक राज गिरी, सम्पूर्ण छक्का पन्जा टिमलाई। हामीलाई थाहा पनि थिएन यो गीत अलरेडी बनेर हामीसँग रेडी थियो। छक्का पन्जामा यस्तो स्टोरी छ, यस्तो गीत चाहिन्छ भनेर हामीलाई खबर पनि थिएन। उहाँहरूले धेरै ठाउँमा आफूले खोजे जस्तो गीत नपाएर दिपक शर्माकोमा सुन्न जानुभएको रहेछ होइन। र अनि ठ्याक्कै छक्का पन्जामा म्याच हुने यो देउडा भाषामा लवजलाई लिएर बनेको स्टोरी रहेछ होइन। त्यो स्टोरीमा म्याच हुने गीत हुने बित्तिकै उहाँहरू एकदमै सरप्राइज हुनुभएको छ। उहाँहरू त्यो नभनिकन आफूले खोजेको कुरा नभनिकन पाउँदाखेरि जो पनि खुसी हुन्छ होइन।
हजुर, कतिको गाह्रो भयो त यो गीत गाउनलाई, जब कि सुदूरपश्चिमको टोन अलिकति गाह्रै हुन्छ नर्मल्ली?
त्यस्तो धेरै टोटल्ली पुरै देउडा नै होइन यो होइन। म आफूले पहिलोचोटि पनि यो यस्तो लवजलाई मैले ट्राई गरेको हुँ होइन, जसमा हामी भन्ने भाषालाई हाम्रा, तिमी भन्नेलाई तम्रा, यो हुँदाखेरि आफूलाई सुरुमा अब नबोलेको मान्छे होइन, आफ्नो भाषा बोलीचालीको भाषा नभएको कारणले थोरै अप्ठ्यारो चाहिँ भयो बिटमा गाउनलाई, तालमा गाउनलाई होइन। मैले यसलाई न्याय दिएँ कि दिइनँ भन्ने चाहिँ डर लाग्यो मलाई सुरुमा यो उच्चारण गर्दाखेरि, लुरी होइन यस्तै यस्तै शब्दहरू धेरै टोटल्ली देउडा पनि होइन। मतलब यो गीतलाई अब गाउने मान्छे पक्कै देउडा गाउने नै उतैको एकदम आसाम डोटीकै देउडा बोल्ने गायक नै रहेछ कि भनेर पनि चिन्नु हुँदो रहेछ, धेरैजनाले त्यसरी गेस गर्नुहुँदो रहेछ होइन। म चाहिँ पश्चिमको त हुँ होइन, नवलपरासी मेरो घर चाहिँ। अनि यो गीत चाहिँ पहिलोचोटि गाउँदाखेरि पनि सायद छुट्टै एउटा नौलो एक्सपिरियन्स म आफूले पनि पाएँ।
परिवारको सपोर्ट थियो कि थिएन गीत गाउन सुरु गर्छु भनेर आफूले सोच्दा?
अब सुरुको दिनमा चाहिँ घरबाट चाहिँ त गायक नै बन, कलाकार बन बाबु भनेर घरबाट सपोर्ट चाहिँ होइन। एउटा हुर्के बढेको छोरा चाहिँ एउटा कि त कहीँ गएर कमाए हुन्थ्यो होइन, केही गरी आफ्नो लाइफको बारेमा सोचेर केही काम सिके हुन्थ्यो, सिप सिके हुन्थ्यो, कन्टिन्यू पढाइलाई राम्रो गरे हुन्थ्यो भन्ने बेलामा इन्डस्ट्रीमा यत्तिकै बिना सपोर्ट आफ्नो इच्छाले जितेर एउटा पागलपन जुनुन बोकेर काठमाडौँ छिरेको थिएँ म होइन। जुन कि जब कि त्यति बेला सरकारी जागिर खान एकदमै इच्छा थियो मेरो मनदेखि नै होइन। मैले 7-8 चोटि मैले सशस्त्रमा आर्मीमा ट्राई पनि गरेँ। म पर्फेक्ट हुँदा पनि कहिले आँखा झिम्काउन जानु हुन फालेको छ, कहिले के हुन फालेको छ होइन। त्यसरी चाहिँ म सक्सेस हुन सकेको थिइनँ। 9औँचोटिमा म तालिममा बोलाइएको थियो मलाई होइन, म आर्मीमा सेलेक्ट पनि भएको थिएँ। मैले त्यति बेला अब द्वन्द्वकाल होइन, मैले अब गोलीसोली चल्ने बेला के जागिर खान्छस् भन्ने बित्तिकै अब आफूलाई कलाकार बन्न एकदमै भूत सवार थियो मनदेखि होइन। त्यति भन्ने बित्तिकै मैले छोडेर जागिर छोडेर म काठमाडौँ छिरेको थिएँ।
म गायनकै लागि जन्मिएको भनेर कहिले क्लिक भयो माइन्डमा दाइ?
अब यस्तो छ, ठ्याक्कै गायनकै लागि जन्मेको भनेर पनि म भन्न चाहदिनँ होइन। मान्छेले चाह्यो भने, मनदेखि गर्यो भने, जुनुन छ भने र बेलैमा आफ्नो बाटो रोज्छ भने त्यो क्षेत्रमा अवश्य पनि कहीँ पनि त्यस्तो छैन कि हामीले फल र के अरे बिउ छर्यौँ भने त्यसको फल नपाइने कुनै पनि ठाउँ छैन, कुनै पनि पेसा छैन होला मलाई लाग्छ होइन। सोही म पनि त्यसरी नै भन्न चाहन्छु। म नवलपरासीमा पढ्ने बेलादेखि नै स्कुलमा मैले सांस्कृतिक कार्यक्रमहरूमा भाग लिन्थेँ, महोत्सवहरूमा भाग लिन्थेँ, रेडियोहरूमा गाउँथेँ। मलाई गीत सङ्गीत भने पछाडि छुट्टै माया लाग्थ्यो होइन। म अरू सबै कुरा छोडेर पनि त्यहाँ पुग्थेँ अनि धेरै ठाउँमा जित्थेँ पनि मैले होइन। अनि धेरै ठाउँमा आफन्तहरूले, साथीभाइहरूले गर्ने प्रोग्राममा मलाई सम्झिनु हुन्थ्यो, यो बिना त कार्यक्रमै हुँदैन हाम्रो, यो छ भने पछाडि गीत गाउनै पर्छ भन्ने टाइपको कुराहरूले साथीभाइ, सरहरू, शिक्षकहरू होइन, आफन्तजनहरूको हौसलाले, मायाले, प्रेरणाले मलाई त भविष्यमा राम्रो गायक बन्न सक्छस्, तैँले सिकिस् भने काठमाडौँ गएर जा, रेकर्ड गर, त ट्राई गर भनेर त्यहाँदेखि नै माया दिनुहुन्थ्यो मलाई होइन। सायद त्यसकै फल पनि हो आज।
अनि स्कुल कलेजहरूमा जब तपाईँ स्टेजमा गएर त पर्फर्म गर्नुभयो होइन, फर्स्ट टाइम पर्फर्म गर्दा डर लाग्यो कि लागेन?
सुरु सुरुमा एकदमै डर लाग्ने, किनभने मैले धेरै मार्क्स भएको त्यो हुन्छ नि, एकदमै भिडभाड भएको महोत्सवहरूमा पनि मैले पहिल्यैदेखि नसिक्दै अग्रज कलाकारहरूको ट्र्याक लिएर म गीत गाउन जान्थेँ। मैले मेरो लाज, शरम, डर मैले त्यति बेलादेखि नै मैले बानी पारेर फाल्दै फाल्दै आइसकेको थिएँ होइन। सायद त्यस कारणले पनि यति बेला मलाई सजिलो भएको छ।
तपाईँलाई कति वर्ष लाग्यो दर्शकको यति धेरै माया पाउन चाहिँ?
मैले करिब भन्नुपर्छ एक दशक बढी नै भयो मैले इन्डस्ट्रीमा स्ट्रगल गर्दैछु अझै पनि होइन। त्यो बिचमा पनि 2065देखि नै मैले आफ्नो आवाज रेकर्ड गरेर मिडियामा ल्याइसकेका थिएँ। प्लस मेरो कम्पोजमा पनि अग्रज कलाकारहरूले मेरो कम्पोजिसनमा, शब्दमा पनि गाइसक्नु भएको थियो। मैले जुन कुरा नसिक्दै, म्युजिक नसिक्दै घरबाट गीतहरू पनि लेख्ने कोसिस गर्थेँ र आफै मेलोडीहरू पनि बनाउँथेँ। पछि काठमाडौँ आए पछाडि रेकर्ड मेरो गीत अग्रज कलाकारले गाए पछाडि थाहा भयो कि म सङ्गीतकार पनि रहेछु भनेर पछि थाहा भयो मलाई।
अनि यस्तो मिठो गीत गाउने मान्छेलाई गीत सुनेर माया गर्ने मान्छेहरू कतिका थिए त?
अब यस्तो छ, अभियसली कलाकारलाई, जोसुकै कलाकारलाई माया गर्नुहुन्छ त्यो नेपालको कुरा मात्रै होइन, वर्ल्डकै कुरा हो होइन। अभियसली मलाई
माया गर्ने भनेर त्यसरी माया गर्ने होइन कि मन पराउने, बिहे गर्न खोज्ने।
अब यस्तो छ, बिहे गर्न खोज्ने भन्ने बित्तिकै सबैजनासँग बिहे गर्नै पर्छ भन्ने कुरा पनि हुँदैन होइन। तर चर्चामा आए पछाडि पनि मलाई पहिल्यै पनि धेरैजनाले त ह्यान्डसम देखिन्छस् होइन, त मोडल पनि खेले, फिल्म पनि खेलेको हेर्न पाऊँ आगामी दिनहरूमा भन्नुहुन्छ, धेरैजना फ्यान फलोइङ भएको छ।
मान्छे पनि राम्रो, स्वर पनि राम्रो, हेर्न चाहिँ पाइन्छ कि पाइँदैन?
अब यस्तो छ, कृष्ण काफ्ले कन्टिन्यू इन्डस्ट्रीमा स्ट्रगल गर्दैछ होइन। अभियसली मेरो पनि चाहना छ, म सिकेर मैले जानेको कुराहरू जे जे सक्छु त्यो चाहिँ म गरिछाड्छु होइन। म गीत मात्रै गाउँछु भन्ने पनि छैन। मैले रिसेन्टली मेरो आफ्नै एल्बमको सङहरूमा भिडियोमा पनि म आफै देखिन पनि थालेको छु होइन। भिडियोमा देखिन साथ मलाई अझ बढी अब फिल्ममा पनि देख्न पाऊँ भनेर अझ बढी प्रतिक्रिया दिनुभएको छ होइन, तारिफ गर्नुभएको छ मलाई, म खेलेको चिजलाई सुट भएको छ भनेर, सुइटेबल छ, अझै कन्टिन्युसली हेर्न पाऊँ, फिल्ममा पनि देख्न पाऊँ भन्नुभएको छ। अभियसली म त्यो कुरा पनि माइन्डमा राखिरहेको छु मैले होइन।
अन्तिममा यो अवार्ड आयोजकलाई चाहिँ के भन्न चाहनुहुन्छ यो म्युजिक अवार्ड? गीत पनि गाउनुभयो
यो चाहिँ specially thank you so much भन्न चाहन्छु 6th music खबर अवार्डलाई होइन। मैले 2072 सालमा पनि बेस्ट पप सिङ्गरबाट म अवार्डेड भएको थिएँ होइन, र अहिले 2074 सालमा बेस्ट चलचित्र गायनबाट अवार्डेड भएको छु होइन, छक्का पन्जाको देख न चम्पा सुन न चम्पा गीतबाट।
गाएर पनि सुनाइदिनु पर्यो नि त खुसीको माहौलमा।
ओके, म धेरै प्रोग्राममा अहिले धेरै गाउँदा गाउँदा भोकल पनि मेरो सुकिसक्यो होइन, जे जस्तो हुन्छ म दुई लाइन।
देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चालचल्ती, बिराना मान्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, हे तम्रा नि हाम्रा बाहेक को छ र। Thank you.
अझै सफलताको कामना गर्छौँ हामी, अनि अब मुभीहरूमा पनि देख्न पाइयोस्, यस्तै ह्यान्डसम हुनुहुन्छ।
अवश्य म चाहिँ आफ्नो तर्फबाट सकेसम्म कोसिस गरिरहेको छु, सिक्दैछु। आगामी दिनमा त्यो पनि म पनि चाहन्छु म पनि खेल्न पाऊँ भनेर।
हस् त, thank you so much, busy हुँदा पनि टाइम दिनुभयो। अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
Specially thank you so much Fewa Times. यहाँहरूले पनि मेरो लागि यो फेवा टाइम्समा पहिलोचोटि हो मेरो मनमा लागेका कुराहरू र म अवार्डेड भएका कुराहरू, विगतका मैले स्ट्रगल गरेका कुराहरू, दुःख सुखका कुराहरू सेयर गर्ने यो माहौल जुटाइदिनु भयो, मेरो लागि पनि टाइम दिनुभयो। Specially thank you so much. र फेवा टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म गायक कृष्ण काफ्लेको तर्फबाट नमस्कार। आगामी दिनमा पनि यस्तै गरी माया गर्नुहोला। मेरो राम्रो राम्रो गीतहरू युट्युबमा पनि छ, सर्च गरेर सुन्नुहोला पहिला पनि, र आगामी दिनमा पनि राम्रो राम्रो बिग ब्यानरबाट मेरो राम्रो राम्रो सङहरू आउँदैछ मिडियामा। अवश्य पनि म अपेक्षा राख्दछु कि यहाँहरूले त्यो गीत मन पराएर आगामी दिनमा पनि कृष्ण काफ्ले यस्तै गरी बेस्ट प्लेब्याक सिङ्गरको अवार्ड चुम्न सफल होस् भन्ने म अपेक्षा राख्दछु। Thank you so much.
हामी पनि लक्की भयौँ आज अवार्ड फङ्सनकै दिन तपाईँले अवार्ड पाएकै दिन तपाईँको इन्टरभ्यू लिन पाएँ फेवा टाइम्सले।
एकदमै खुसी छु म पनि यो शुभ दिनमा यो शुभ कार्य पनि गरियो हामीले।
हजुरलाई फेरि पनि congratulation।
Thank you so much.
हस्।
www.fewatimes.com.